सर्वप्रथम त म आमालाई सम्मान गर्न चाहन्छु। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा भन्ने गीतको लयलाई समातेर उहाँले जुन खालको गीत गाउनुभएको छ त्यसमा सत्य अनि यथार्थता झल्किएको छ। पछिल्लो समयमा हुन पनि हो, आमा बुवालाई छोडेर हरेक घरका छोराछोरी बुहारीहरू विदेशी रहेको परिप्रेक्ष्यमा उहाँले जसरी यो गीत गाउनुभएको छ, ओहो, यो वास्तवमा रहर थियो या बाध्यता थियो त्यो आफ्नो ठाउँमा छ। तर सबैभन्दा पहिला आमाको यो गीत तपाईँ हामी सबै मिलेर एकचोटि सुनाउन है, आउनुहोस् सुन्नुहोस् है।
छोरा पायो छोरी पायो सबै विदेश जाने, बुढापाका बाबुआमालाई कसले दिन्छ पानी। परिवारको मिठो बोली छैन मन रुन्छ, 80 वर्ष काटेपछि परान गए हुन्छ। कमाएको धन सम्पत्ति परिवारको हातमा, पाप पुण्य मात्रै जान्छ केही जाँदैन साथमा। संसार छोडी जानु छ जानलाई, दान गरम हजुर गएर खानलाई।
सलाम छ आमा। दर्शकबिन, देख्नुभयो अनि सुन्नुभयो नि आमाको आवाज अनि आमाले जुन शब्दहरू प्रयोग गर्नुभएको छ यो सत्य अनि यथार्थ छ। हो त नि, हामीलाई जन्म दिनुहुन्छ, दुःख गरेर पढाउनुहुन्छ, हुर्काउनुहुन्छ, तर एकाएक हामी परदेशिन्छौँ। हरेक घरको छोराछोरी, हरेक घरको छोरा बुहारीहरू अहिले आमा बुवा छोडेर, आफ्नो गाउँघर छोडेर परदेशी रहेको परिप्रेक्ष्यलाई जुन तरिकाले उहाँले समेटेर यो गीत गाउनुभएको छ, साँच्चै नै सत्य यथार्थता झल्किएको छ। हो पनि साँच्चै हामीले हेर्ने भने अहिले पछिल्लो समयमा त घरमा त को छ, बुबा आमा अनि साना साना बालबच्चाभन्दा अरू कोही हुँदैन। यस्तो खालको समय परिस्थिति सिर्जना भइरहेको छ। यो रहर हो या बाध्यता? यो रहर सँगसँगै बाध्यता, बाध्यता सँगसँगै रहर पनि यसरी बढेर गएको छ नि अहिले पछिल्लो समयमा। साँच्चै नै यसलाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ, अब हामी कसरी आफ्नै परिवारसँग बस्न सकिन्छ, त्यो खालको वातावरण अब बनाउन जरुरी छ, ताकि आफ्नो आमा बुवाले छोरा छोरी बुहारीहरूलाई यसरी कुर्न नपरोस्, साथैमा बसेर सबै परिवारसँगै बस्न पाइयोस्। त्यो खालको वातावरण कहिले बन्ला? आमा, म तपाईँलाई सम्मान गर्न चाहन्छु। अत्यन्तै मिठो गीत गाउनुभएको छ, हामीलाई सुनाउनु भयो, ती शब्दहरूले त मेरो मन छोयो। अझै भएन त्यो गीत आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा, क्या मिठो शब्द अनि क्या राम्रो लयले भरिएको गीतलाई हजुरले यहाँ फेरि समावेश गर्नुभएको रहेछ। अनि मलाई कता कता यो गीतले मन छोयो। हजुरको उमेर, यो उमेरमा पनि यति मिठो गीत गाउनुभएको छ। शिक्षा र सङ्गीतलाई उमेरले छेक्दैन भनेर भन्ने जुन पुष्टि गराउनु भएको छ। दर्शकबिन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त उहाँले गाउनुभएको गीत अनि शब्दहरू? मलाई चाहिँ अत्यन्तै मिठो लाग्यो, राम्रो लाग्यो। उहाँलाई सम्मान स्वरूप मैले यो भिडियो बनाइरहेको छु है। तपाईँहरूलाई चाहिँ जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू आज पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।